ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाले विशेष गरेर हामी सबैलाई यादको लागि अटेन्सन दिलाइरहनु भएको छ। त्यसैले बाबालाई, एक बाबालाई याद गर्नु छ। एक बाबाको याद नै अव्यभिचारी याद हो र अरू अनेक सम्बन्धीहरूलाई याद गर्नु या एक बाबालाई छोडेर अनेकौँलाई याद गर्नु, यसलाई बाबा भन्नुहुन्छ व्यभिचारी याद। यहाँ रहेर पनि बाबालाई तिमीले याद गर्दैनौ, मित्र सम्बन्धी मात्रै याद आउँछ भने त्यो पनि एक प्रकारको ठगी हो भन्नुहुन्छ बाबाले, हैन? बाबाको साथमा बसेर खानु पिनु बस्नु, एउटै घरमा रहनु अनि याद चाहिँ अरूलाई गर्नु, यो पनि ठगी हो भन्नुहुन्छ बाबाले, हैन? त्यसैले अगर मित्र सम्बन्धीको याद आउँछ भने त्यो भयो व्यभिचारी याद। बाबा भन्नुहुन्छ बच्चे, आफ्नो दिलसँग सोध, मेरो बाबासँग बुद्धि योग जुटेको छ, एक बाबासँग मेरो बुद्धिको लिङ्क छ। अगर बुद्धिको लिङ्क घडीघडी टुट्छ, मन अन्त्य कति भाग्छ भने यो पनि त व्यभिचारी याद हो। बाबाको याद कस्तो हुनुपर्छ? अव्यभिचारी। बस एक बाबाको अलावा दोस्रो तेस्रो कुनै पनि याद नआओस्, एक बाबासँग नै आफ्नो बुद्धियोग जुटिरहोस्। मेरो मन अन्त कतै त भागेको छैन, घडीघडी आफूलाई चेक गर्नु छ भनेर आज बाबा भन्नुहुन्छ। आफ्नो दिलसँग सोध, किनकि हामीले बाबासँग प्रतिज्ञा गरेका छौँ। के प्रतिज्ञा गर्यौँ? बाबा, एक बाबालाई याद गर्नेछौँ, अरू सबैलाई भुल्नु छ, हैन? जब यो प्रतिज्ञा बाबासँग हामीले गरेका छौँ भने आफ्नो प्रतिज्ञा हेर के मलाई एक बाबाको याद छ? त आज बाबाले हामीलाई घडीघडी यादको लागि प्रेरणा दिइरहनु भएको छ। साथसाथै आज बाबाले सेवाको लागि पनि हामीलाई अटेन्सन दिलाइरहनु भएको छ, हैन? बच्चे, तिमी त ज्ञान सागर बाबाको बच्चा हो नि, त विचार सागर मन्थन गरेर तिम्रो बुद्धिमा सदा ज्ञान रतन भरिरहोस् र तिमीले अनेक आत्मालाई आफू समान बनाऊ, अनेक भाइ बहिनीहरूलाई ठोक्कर खानबाट बचाऊ, किनकि उनीहरू पनि तिम्रो परिवारको हो नि। यो शुभ कार्यमा तिमीलाई देरी गर्नु हुँदैन। भुभु गरेर आज बाबाले उदाहरण दिनुभयो, तिमी बच्चाहरू ब्राह्मणी हो, त ब्राह्मणी र भ्रमणीको काम एउटै हो, हैन? भ्रमरीको काम के हो? भ्रमरीले पनि के गर्छन्? भुभु गरेर किरालाई आफू समान बनाउँछन्। त्यस्तै यो नरकवासी दुनियाँमा हरेक आत्मा किरा जस्तै छन्, हो कि होइन? किरा जस्तै छन्। यस्तो किरा जस्तै आत्मालाई ज्ञानको भुभु गरेर आफू समान देवी देवता घरानाको आत्मा बनाऊ, यो सेवा गर भनेर आज बाबाले हामीलाई प्रेरणा दिनुभएको छ। र साथसाथ आज बाबा भन्नुहुन्छ, बच्चे, तिमीलाई सिद्ध गर्नु छ कि गीताको भगवानको, हैन? आज बाबाले गीताको बारेमा पनि भन्नुहुन्छ, तिमी बच्चाहरूलाई सिद्ध गर्नु छ कि गीताका भगवानको। मनुष्यले गीताका भगवान कोलाई सम्झिन्छ? कृष्णलाई सम्झिन्छ, हैन? गीता ज्ञानदाता स्वामीलाई भुलेर गीता ज्ञानद्वारा जसको जन्म भयो श्री कृष्ण, उसलाई नै स्वामी बनाइदियो। यो हो सबैभन्दा ठुलो अनर्थ, ठुलो भुल, जसलाई बाबा भन्नुहुन्छ सबभन्दा ठुलो अनर्थ भुल, जो गीता ज्ञानदाता बाबालाई बिर्सेर, स्वामीलाई बिर्सेर, हैन, गीता ज्ञानद्वारा जन्मेको श्री कृष्णलाई स्वामी बनाइदिए। त्यसैले आज यो संसारको हालत के छ? कौडी जस्तै बनेको छ। जो विश्व स्वर्ग थियो, जो विश्व सुखमय थियो, शान्तिमय थियो, हैन, मनुष्य आत्मा कति पावन थिए, तर आज त्यो अनर्थले गर्दा सारा संसार कौडी जस्तै बनिसकेको छ। त्यसैले बाबा भन्नुहुन्छ, अब यो कौडी जस्तो आत्मालाई हिरा जस्तो बनाउनु यो तिमी बच्चाहरूको कर्तव्य हो।
तो यादको लागि पनि विशेष बाबाले हामीलाई अटेन्सन दिलाइरहनु भएको छ र सेवाको लागि पनि बाबा हामीलाई विशेष प्रेरणा दिइरहनु भएको छ र साथ साथ बाबाले धारणाको लागि पनि भन्नुभयो। धारणाको लागि बाबा के भन्नुहुन्छ बच्चे, यो ज्ञान कसको बुद्धिमा टिक्न सक्छ, अडिन सक्छ? जसले पवित्रताको व्रतलाई पक्का पालना गरेको छ। सबैभन्दा मेन धारणा के हो हाम्रो? पवित्रता, हैन? यो अपवित्रताको कारणले गर्दा ऋषि मुनिहरू सन्यासीले आजसम्म यो भारतलाई भनौँ न, यो भारत खण्डलाई थमाउँदै आए। तर तिमी बच्चाहरूलाई बाबाले गृहस्थ जीवनमा रहेर पनि पवित्र बन्नको लागि जो शिक्षा दिनुभएको छ, पवित्र बन्नको लागि बाबाले जो यति ऊँचा धारणा दिइरहनु भएको छ, हैन? त यो ऊँचा धारणा, पवित्रताको धारणाले नै सारा विश्वलाई तिमीले पावन बनाउनु छ। त यो पवित्रताको धारणालाई पनि विशेष अटेन्सन राखो। जबसम्म पवित्रता अपनाउँदैन तबसम्म तिम्रो जीवनमा धारणा पनि आउन सक्दैन, त्यो ताकत पनि मिल्दैन तिमीलाई, होइन? त्यसैले बाबाले विशेष हामीलाई यो धारणाको लागि पनि अटेन्सन दिलाउनुहुन्छ, होइन? ओम शान्ति। 2080 साल पुस 14 गते शनिबार 30/12 सन् 2023 को बाबाको अनमोल महावाक्य। मुरलीको सार। मीठे बच्चे, शुभ कार्यमा ढिलो गर्नु हुँदैन। कुन शुभ कार्य? बाबाले कुन शुभ कार्य गर्नु भन्नुभएको छ? शुभ कार्य कुन गर्नुभयो, कुन गर्ने हामी आत्माहरूलाई बाबाले प्रेरणा दिनुभएको छ। बच्चे सेवा गर, हैन? सेवाको लागि विशेष बाबा प्रेरणा दिनुहुन्छ। जसले ठक्कर खाएको छ त्यो ठक्करबाट सबैलाई बचाऊ भन्नुहुन्छ बाबाले, हैन? त शुभ कार्यमा ढिलो गर्नु हुँदैन। आफ्ना भाइ बहिनीहरूलाई ठक्कर खानबाट बचाउनु छ, ठक्कर खानबाट बचाउनु छ। भू भू गरेर आफू समान बनाउनु छ, भू भू गरेर आफू समान बनाउनु छ। मीठे बच्चे, शुभ कार्यमा ढिलो गर्नु हुँदैन। आफ्ना भाइ बहिनीहरूलाई ठक्कर खानबाट बचाउनु छ, भू भू गरेर आफू समान बनाउनु छ। प्रश्न, कुन कुराको अनर्थ भएकोले, कुन कुराको अनर्थ भएकोले दुनियाँ कौडी समान बनेको छ? दुनियाँ कौडी समान बनेको छ। कारण के बताउनु भयो बाबाले? कारण के बताउनु भयो? उत्तर छ, सबैभन्दा ठुलो अनर्थ भएको छ, सबैभन्दा ठुलो अनर्थ भएको छ गीताका स्वामीलाई भुलेर, गीताका स्वामीलाई भुलेर गीता ज्ञानबाट जन्मेका बच्चालाई स्वामी बनिदिएका छन् रे, हैन? गीता ज्ञानबाट जन्मेका बच्चालाई स्वामी बनिदिएका छन्। कसलाई? कृष्णलाई, हैन? कृष्णको जन्म कसरी भयो? गीता ज्ञानद्वारा। त्यसैले गीतालाई माता भनिन्छ, हैन? गीता माता, गीता माताको द्वारा श्री कृष्णको जन्म हुन्छ। बाबा भन्नुहुन्छ बच्चे, श्री कृष्ण जन्म जयन्ती मनाउँछ हो, त्योभन्दा पहिला शिव बाबाको जयन्ती हो, होइन? शिव बाबाको जयन्ती पछि कसको जयन्ती? गीता जयन्ती। गीता जयन्ती पछि बल्ल श्री कृष्ण जयन्ती, होइन? बाबाले आएर जब गीता ज्ञान सुनाउनुहुन्छ, त्यो गीता ज्ञानद्वारा, गीताको ज्ञानद्वारा जीवनमा परिवर्तन आउँछ। अर्थात् ब्रह्मा सो विष्णु श्री कृष्ण बन्छ। त श्री कृष्णको जन्म कसरी भयो? गीता ज्ञानद्वारा। त्यही भएर गीता माता। त गल्ती के गरे मनुष्यले? शिव बाबा स्वामीलाई बिर्सेर बच्चालाई नाम राखिदिए, होइन? यसै एक अनर्थको कारण सबै बाबाबाट बेमुख भएका छन् रे। टाढा भयो नि, शिव बाबासँग एकदम सम्बन्ध टुट्यो नि। कोसँग? साकारी देवताहरूसँग सम्बन्ध जुटे र निराकारी शिव बाबासँग सम्बन्ध टाढा भयो, बेमुख भयो। दुनियाँ कौडी समान बनेको छ। दुनियाँ कौडी समान बनेको छ। अहिले तिमी बच्चाहरूले बाबाको सन्मुखमा सच्चा गीता सुनिरहेका छौ, हैन? रोज हामीले सुन्छौँ गीता। यो मुरली के हो? यो मुरली के हो हाम्रो लागि? गीता ज्ञान हो, हैन? त्यसैले रोज तिमी बच्चाहरूले अहिले गीता ज्ञान सुनिरहेका छौ। के हुन्छ? गीता ज्ञानबाट नै देवी देवता धर्मको स्थापना हुन्छ र तिमी श्री कृष्ण समान बन्छौ। गीता ज्ञानले, गीता त मुख्य शास्त्र भयो नि, सर्वशास्त्र शिरोमणि गीता। र गीताले के हुन्छ? आदि सनातन देवी देवता धर्मको पनि स्थापना हुन्छ, राज्यको पनि स्थापना हुन्छ, हैन? अरू के छ? अरू धर्मपिताले केवल धर्मको मात्रै स्थापना गर्छन्, तर राज्यको स्थापना त हुँदैन। बाबाले आएर दुवै राज्यको पनि स्थापना गर्नुहुन्छ र साथसाथमा आदि सनातन देवी देवता धर्मको पनि स्थापना गर्नुहुन्छ। र बाबाको कार्यमा र धर्मपिताहरूको कार्यमा यही अन्तर छ, हैन? अच्छा, गीत छ किसने यह सब खेल रचाया, हैन? आफै खेल रचाउनुहुन्छ र आफैले आफूलाई लुकाउनुहुन्छ। गीत छ नि, गीतमा यो अर्थ छ। बाबाले आएर संसारमा यत्रो कर्म गर्नुभयो, यत्रो लीला गर्नुभयो, हैन? संसारमा आएर संसारलाई परिवर्तन गर्नुभयो, सृष्टिलाई परिवर्तन गर्नुभयो, यत्रो ठुलो खेल रचाउनु भयो बाबाले। फेरि पनि प्रत्यक्ष कसलाई गर्नुहुन्छ बाबाले? बच्चाहरूलाई प्रत्यक्ष गर्नुहुन्छ। बाबा त गुप्त हुनुहुन्छ र गुप्त बाबालाई प्रत्यक्ष गर्ने हामी बच्चाहरूको कर्तव्य हो, हैन? बाबाले बच्चाहरूको प्रत्यक्ष गर्नुभएको छ भने बच्चाहरूको कर्तव्य के हो? बाबाको सो गर्नु, बाबालाई प्रत्यक्ष गर्नु, हैन? ओम शान्ति। ब्राह्मण कुलभूषण बच्चाहरूले बुझिसकेका छन्, वास्तवमा हामीलाई स्वर्गमा अपरम अपार सुख थियो, हामी धेरै खुसी थियौँ, हामी जीवात्माहरू स्वर्गमा धेरै आनन्दमा थियो। फेरि के भयो त? बाबा याद दिलाउँदै हुनुहुन्छ, बच्चे तिमी त कस्तो थियो स्वर्गमा, कति खुसी थियो, कति आनन्दमा थियो, फेरि के भयो त? फेरि के भयो? आनन्दमा थियो नि, खुसीमा थियो नि, सुखीमा थियो नि, कति अपरम अपार विश्वको मालिक थिए। फेरि के भयो? रङ्ग रूपको माया आएर टाँस्यो रे, होइन? जब माया टाँस्यो अनि के भयो? फेरि गिर्ती कला सुरु हुन्छ, होइन? कहाँ सुखी थिए, कहाँ खुसीमा थिए, तर फेरि दुःख सुरु हुन्छ। विकारको कारणले यसलाई नरक भनिन्छ। नरक त सारा संसार हो। जुन यो भ्रमरीको उदाहरण दिन्छ, भ्रमरी र ब्राह्मणी निमित्त टिचर दुवैको काम एउटै हो। नाम मिल्दो जुल्दो छ, भ्रमरी अनि ब्राह्मणी, होइन त? ब्राह्मणीले के गर्छन्? ब्राह्मणी भनेको निमित्त टिचर। ब्राह्मणीको काम के हो? सबलाई ज्ञान सुनाउनु, भुँ भुँ गरेर ज्ञान सुनाउनु, है, सेवा गर्नु। त्यस्तै भ्रमरीको काम पनि के हो? उसले पनि किरा, नालीको किरालाई उठाएर आफ्नो उसमा राख्छ, घरमा लैजान्छ, गोठमा लैजान्छ, अनि भुँ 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 गरेर आफू समान उड्ने किरा बनाइदिन्छ, होइन? त बाबा भन्नुहुन्छ भ्रमरी र ब्राह्मणी दुवैको काम एउटै हो। ब्राह्मणीहरूले पनि, माना जो टिचर निमित्त आत्माहरूले पनि अनेकलाई ज्ञान सुनाएर आफू समान बनाउँछ, होइन? दुवैको काम एउटै हो। भ्रमरीको उदाहरण तिम्रो बारेमा दिएको छ। भ्रमरीले किरा लिएर जान्छ, घर बनाएर त्यसमा किरालाई राख्छ, होइन? यो पनि नरक हो नि, सबै किरा जस्तै छ नि, होइन? संसारमा सबै मनुष्य कस्तो छ? किरा जस्तै, किनकि विकारी छन्, पतित छन्, दुखी छन्, मायाको नालीमा फसेको छन्, विषय विकारको गट्टरमा फसेको छन्। त्यसैले बाबाले सारा विश्वलाई के भन्नुहुन्छ? किरा जस्तै छन्। तर सबै किराहरू देवी देवता धर्मका त होइनन्। त्यहाँ पनि भ्रमरीले के सबै किरालाई उठाइ उठाइ लिएर आउँछ, तर कोही आफू समान बन्छ, कोही त्यही मरेर खतम हुन्छ। यहाँ पनि त बाबा हुन्छ, हरेक आत्मालाई त ज्ञान दिन्छ नि, सबैको सेवा गरिन्छ। तर जो आदि सनातन देवी देवता धर्मको आत्मा छ ऊ त निस्केर आउँछन्। बाँकी त जसले सुन्छन्, अलिअलि सुन्छन्, 7 दिनको कोर्स गर्छन्, 1-2 महिना क्लास गर्छन् या एक दिन आउँछन्, ऊ चाहिँ फेरि गइहाल्छन्, होइन?
किनकि ऊ आदि सनातन देवी देवता धर्मको आत्मा होइनन्। ज्ञान सुनेर पनि जीवनमा परिवर्तन आउँदैनन्, हैन? त बाबा भन्नुहुन्छ सबै किराहरू देवी देवता धर्मका होइनन्, जति पनि छन् ती सबै नरकवासी किरा जस्तै छन्। अब देवी देवता धर्मका किरा को हुन् त? अब चिन्न पर्यो हामीले, होइन? देवी देवता धर्मका किरा कुन हो, होइन, को हुन्? यो कसरी थाहा हुन सक्छ? यी ब्रह्मवंशी ब्राह्मणीहरूले बसेर भुभु गर्छन्। जो देवी देवता धर्मका हुन्छन् तिनीहरू नै टिक्न सक्छन् रे, होइन? जो देवी देवता घरानाको आत्मा छ तिनीहरूले पनि एक दिनको बाबाको परिचय पाउने बित्तिकै उसलाई नशा चढिहाल्छ, होइन? कोहीलाई त हप्तो ज्ञान सुनाओ, महिना ज्ञान सुन्छ, फेरि पनि शिव बाबाको प्रति उसलाई निश्चय हुँदैन। एक महिना होला, 2 महिना होला, सुन्दा सुन्दा उसलाई निश्चय हुँदैन अनि ज्ञान छोडेर भाग्छन्। त के बुझ्न पर्यो? के बुझ्न पर्यो? ऊ हाम्रो आदि सनातन देवी देवता घरानाको आत्मा होइन। जति राम्रो टिचरले ज्ञान सुनाए पनि, जस्तो टिचरले ज्ञान सुनाए पनि उसको बुद्धिमा अट्न सक्दैन। जो ज्ञान जो चाहिने आफ्नो धर्मको आत्माहरू छन्, देवी देवता घरानाको आत्मा, उसलाई सानो बच्चीले ज्ञान सुनाए पनि परिवर्तन भइहाल्छ, होइन? किनकि त्यो आत्मालाई टच भइहाल्छ। चाहे जस्तो सुकैले ज्ञान सुनाऊ, अनपढे आत्माले, बुढाबुढी माताले पनि अगर उसलाई ज्ञान सुनाउँछ भने एक शब्द बाबाको परिचय दिने बित्तिकै उसलाई नशा चढिहाल्छ, किनकि ऊ देवी देवता घरानाको आत्मा हो। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे तिमीले भुभु सबैलाई गर्नु छ, सबैलाई ज्ञान सुनाउनु छ, तर जो देवी देवता घरानाको आत्मा ऊ नै टिक्न सक्छ, बाँकी त सब गइहाल्छ। बाबा भन्नुहुन्छ यी ब्रह्मवंशी ब्राह्मणीहरूले बसेर भुभु गर्छन्, जो देवी देवता धर्मका हुन्छन् तिनीहरू नै टिक्न सक्छन्, जो हुँदैनन् टिक्ने छैनन्। नरकवासी किराहरू त सबै हुन्। सन्यासीहरूले पनि यही भन्छन्, नरकको यो सबै सुख काक विष्टाको समान छ। स्वर्गमा अथाह सुख छ हुन्छ भने कुरा उनीहरूलाई थाहै छैन, सन्यासीहरूलाई, हैन? यो संसारको सुख देखेको छ, अब यो संसारको सुखमा पनि उनीहरूलाई दुःख भासना हुन्छ, होइन? यहाँको सुख अलग कालको सुख छ, त्यसैले यो सुखलाई उनीहरूले काक विष्टाको समान भनिदिन्छ। तर स्वर्गमा यति अपार सुख थियो, त्यो सुखको अनुभव त उनीहरूलाई छैन, हैन? स्वर्गको दुनियाँको बारेमा पनि उनीहरूलाई थाहा छैन। त्यसैले यहाँको सुखलाई या स्वर्गको सुखलाई पनि उनीहरूले काक विष्टाको समान भनिदिएका छन्। यहाँ 5% सुख र 95% दुःख छ, त्यसैले यसलाई कुनै स्वर्ग भनिँदैन। स्वर्गमा त दुःखको कुरा नै हुँदैन। यहाँ त अनेक शास्त्र, अनेक धर्म र अनेक मतहरू भएका छन्। स्वर्गमा त एउटै अद्वैत दैवी मत हुन्छ। कसैको पनि अलग अलग मत हुँदैन, कसैको पनि विचार अलग अलग हुँदैन, एउटै मत हुन्छ, होइन? सबैको अद्वैत मत भन्नुहुन्छ बाबाले। एउटै धर्म हुन्छ। त्यसैले तिमी हौ ब्राह्मणीहरू, तिमीले भुभु गर्छौ, फेरि जो यस धर्मका हुन्छन् उनीहरू टिक्छन्। अनेक प्रकारका छन्, कसैले प्रकृतिलाई मान्छन्, कसैले विज्ञानलाई, कसैले के भन्छन्, कसैले के भन्छन्। यो सृष्टि कल्पना मात्र हो, हरेकको आफ्नो आफ्नो विचार छ नि। कसैले ईश्वरलाई मान्दैन, कोही नास्तिकवादी छ, कसैले भन्छ यही प्रकृति नै भगवान हो, प्रकृति नै, यो प्रकृतिमै शक्ति हो, यही हो भगवान, यही हो ईश्वर, होइन? कसैले विज्ञानको शक्तिलाई मान्छन्, कसैले प्रकृतिको शक्तिलाई मान्छन्, कसैले भगवानको शक्तिलाई मान्छन्। अलग अलग विचारका अलग अलग मान्यताहरू छन्, होइन? बाबा भन्नुहुन्छ कसैले यो सृष्टिलाई फेरि यो सृष्टि त कल्पना मात्रै हो सम्झिन्छन्, होइन? कल्पना मान्छन्। यस्तो वार्तालाप यहाँ नै चल्छ, सतयुगमा चल्दैन। भन्नुको अर्थ के हो? यहाँ अनेक प्रकारको व्यक्तिको बुद्धि अनेक छ, त मत पनि अनेक छ, अनेक विचारहरू छन्। तर सतयुगमा के छ? सतयुगमा कसैको अलग अलग मत, अलग अलग विचार हुँदैन, सबैको एउटै मत हुन्छ, होइन? यी बेहदका बाबाले प्रजापिता ब्रह्माको मुख कमलबाट आफ्ना बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमी मेरो साथमा थियो, अब फेरि मेरो साथमा नै आउनु छ। यसमा त शास्त्रहरूको कुरा छैन। क्राइस्ट तथा बुद्ध आउँछन्, उनीहरूले पनि आएर सुन्छन्। त्यति बेला शास्त्रको बारेमा प्रश्न पनि उठ्न सक्दैन। क्राइस्टले बाइबल पढ्थे र बाइबल थियो र पहिला क्राइस्टले आएर बाइबल सुनाएर, क्राइस्टले आएर पहिला आफ्नो मत दिए, विचार दिए, उनको विचार सुनेर उसको मत सुनेर बल्ल पछि धर्म ग्रन्थ भन्छ होइन, धर्मशास्त्र भन्छन्, बाइबल भन्छन्। त क्राइस्टले बाइबल पढ्थ्यो र बाइबलको प्रश्न नै भएन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो हालत हेर, आफ्नो हालत हेर कस्तो छ। बाबा याद दिलाउँदै हुनुहुन्छ होइन, तिमीले आफ्नो स्थिति हेर, आफ्नो हालत हेर कस्तो छ। हेर माया रावणले तिम्रो कस्तो हालत बनाएको छ। हामी आसुरी सम्प्रदायका हौँ भन्ने कुरा सम्झन्छन् पनि। रावणलाई जलाउँछन् तर रावण जल्छ? जल्दैनन्। रावण जल्न बन्द कहिले हुन्छ त? कहिले हुन्छ रावण जल्न बन्द कहिले हुन्छ? यो मनुष्यहरूलाई थाहा छैन। तिमी हौ ईश्वरीय दैवी सम्प्रदाय, तिमी बच्चाहरू मेरा हौ। अब म फेरि आएको छु तिमी बच्चाहरूलाई राजयोग सिकाउन। अनेक धर्म छन्, तिनीहरूबाट निकाल्नमा कति मेहनत लाग्छन् हैन? किनकि हरेक जो देवी देवता घरानाको आत्मा पनि अरू अरू धर्ममा कन्भर्ट भइसकेको छन् हैन? त उनीहरूलाई सेवा गरेर निकाल्न पनि कति मेहनत छ, कति तिमीलाई सेवा गर्नुपर्छ हैन? त्यसको निशानी फेरि ऋषिमुनि गीता पनि कहाँबाट आएको हो? जुन आदि सनातन देवी देवता धर्म थियो त्यसैबाट। त्यसको निशानी फेरि ऋषिमुनिहरूले बसेर बनाए, जुन अहिलेसम्म पनि चल्दै आएका छन्। त्यो निशानी कहाँबाट आयो? वेद कसले बनायो? वेद कसले बनायो? वेदका पिता को? बाबा भन्नुहुन्छ म त गीताका भगवान हुँ। म वेदका भगवान होइन, म कुन भगवान हुँ? गीताका भगवान हुँ। बाबाले आएर वेद सुनाउनुहुन्न, बाबाले के सुनाउनुहुन्छ? सच्चा गीता ज्ञान। हरेक शास्त्रको जति पनि सार छ, निचोड छ, त्यो आएर मैले सुनाउँछु, जसलाई बाबाले गीता भन्नुहुन्छ होइन? दुनियाँको गीता होइन, भगवानले आएर जो ज्ञान दिनुहुन्छ त्यो हो सच्चा गीता ज्ञान। बाबा भन्नुहुन्छ गीताको भगवान त म हुँ। गीता माता शिव बाबाले रच्नुभयो, त्यसबाट कसको जन्म भयो? गीताद्वारा कसको जन्म भयो? सबैभन्दा पहिला कृष्णको जन्म भयो होइन? कृष्णको जन्म भयो। सङ्गम युगमा कृष्ण नि को? ब्रह्मा बाबा होइन? बाबाले सबभन्दा पहिला कसलाई ज्ञान दिनुभयो? ब्रह्मा बाबालाई होइन? ब्रह्मा बाबाको जीवनमा परिवर्तन आयो। कहाँ त दादा लेखराज, दादा लेखराजको तनमा शिव बाबाले प्रवेश गर्नुभयो अनि ब्रह्माको जन्म भयो। अनि ब्रह्मा सो फेरि के बन्नुहुन्छ भविष्यमा? श्री कृष्ण। त्यसैले के भनियो कि गीता ज्ञानद्वारा को जन्म्यो? कृष्णको जन्म भयो। उनको साथमा राधा आदि त सबै आउँछन्, पहिला हुन् नै ब्राह्मणहरू। उहाँ हाम्रो परम प्रिय बाबा हुनुहुन्छ। यो तिमी बच्चाहरूलाई निश्चय छ, जसलाई सबैले भन्छन् हे परमपिता परमात्मा दया गर्नुहोस्। भगतहरूले पुकार्छन् कसरी दुःखबाट छुटौँ? यदि भगवान सर्वव्यापी हुनुहुन्छ भने उहाँलाई बोलाउने कुरा नै आउँदैन रे। भगवानलाई पुकार्नु, ईश्वरको प्रार्थना गर्नु हैन, ईश्वरको भक्ति गर्नु, यसको अर्थ के भयो? पक्कै पनि बाबा अन्त्य ठाउँमा हुनुहुन्छ। अगर यही सर्वव्यापी हुने भए त किन पुकार्थ्यो? आओ आओ भनेर, आओ भगवान आउनुहोस् भनेर पुकार्नु माना अन्त्य ठाउँबाट बाबालाई हामीले बोलायो हैन। यसले के सिद्ध हुन्छ कि बाबा यो संसारमा सर्वव्यापी हुनुहुन्न हैन। त बाबा भन्नुहुन्छ भगतहरूले मलाई पुकार्छन्, कसरी दुःखबाट छुटाउँ? यदि भगवान सर्वव्यापी हुनुहुन्छ भने उहाँलाई बोलाउने कुरा नै आउँदैनन्। मुख्य हो गीताको कुरा। कति यज्ञ आदि रच्छन्, अब तिमीले यस्ता पर्चाहरू छपाऊ। अब कति अनर्थ भइसकेको छ, जहाँ तहीँ हेर गीता लेखि नै रहन्छन्। आजकल त धेरै गीता पढ्नेवाला अलग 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 प्रकारको गीता छ नि। कसैले गीता हैन, कसैले गान्धी गीता भन्छ, कसैले ट्यागोर गीता भन्छ, कसैले अरविन्द गीता भन्छ, कसैले के गीता भन्छ। जो जसले आएर आफ्नो आफ्नो गीता पढेर अध्ययन गरेर त्यसबाट आफ्नो आफ्नो मत निकाले, आफ्नो आफ्नो किताब छपाए, त्यही त्यही नामले फेरि गीता भनिदिन्छन् होइन त। बाबा चाहिँ अनेक प्रकारको गीता निस्केको छ। जहाँ तहीँ हेर गीता लेखि नै रहन्छन्। गीता कसले रच्नुभयो, कसले गाउनुभयो, कसले कहिले गाइयो, कसले बनाउनु भयो केही पनि थाहा छैन। श्री कृष्णको पनि यथार्थ परिचय छैन। भनिदिन्छ जहाँ हेऱ्यो सर्वव्यापी कृष्ण नै कृष्ण नै कृष्ण हुनुहुन्छ, होइन? कृष्णलाई सर्वव्यापी भनिदिए, भगवानलाई सर्वव्यापी भनिदिए, होइन? फेरि रामलाई पनि सर्वव्यापी भनिदिए। जसको जुन भावनाले जसको पूजा गर्छन् हरेक देवी देवतालाई सर्वव्यापी। राधा स्वामी राधालाई मान्नेवालाले के भन्छन्? जहाँ देखो राधे राधे छ। कृष्णलाई मान्नेवालाले के भन्छन्? जहाँ देखो कृष्ण नै कृष्ण छन्, राम नै राम छन्। त जहाँ तहीँ सर्वव्यापी भनिदिए। बाबा भन्नुहुन्छ जहाँ हेऱ्यो सर्वव्यापी कृष्ण नै कृष्ण हुनुहुन्छ। राधाका भगतहरूले राधाको लागि भन्ने छन् सर्वव्यापी, जहाँ देखौँ त्यहाँ के छन्? राधा नै राधा छन्। एक निराकार परमात्मालाई भनेको भए त बरु ठिकै थियो नि, होइन? बाबा भन्छ शिव बाबालाई मात्रै भने, निराकार शिव बाबालाई मात्रै भने त ठिक थियो नि, तर सबैलाई भनिदिए, होइन? रामलाई पनि भनिदिए, कृष्णलाई पनि भनिदिए, राधालाई पनि भनिदिए। कसैले हनुमानको भक्ति गर्छ त हनुमानलाई भनिदिए, जसले जे भक्ति गर्छन् उसैलाई सर्वव्यापी मानिदिए, होइन? सबैलाई किन सर्वव्यापी भनिदिएका छन्? गणेशको लागि पनि भन्छन्। अब गणेश पुजारी जो हुन्छ उसले फेरि गणेशलाई के भन्छन्? सर्वव्यापी, होइन? गणेशलाई पनि भन्छन् सर्वव्यापी। एउटै मथुरा सहरमा कसैले भन्छन् श्रीकृष्ण सर्वव्यापी छन्, कसैले भन्छन् राधा सर्वव्यापी छन्, होइन? हो कि होइन? एउटै ठाउँमा बसेर, होइन, एउटै स्थानमा बसेर बाबाले उदाहरण दिनुभयो मथुरा सहर। मथुरा सहरमा कसैले भन्छन् श्रीकृष्ण सर्वव्यापी छन्, कसैले भन्छन् राधा सर्वव्यापी छन्। आखिर को सर्वव्यापी हुन् त, होइन? कति अल्मलिएका छन्, एउटाको मत अर्कोसँग मिल्दैन। एउटै घरमा पिताको गुरु अलग र बच्चाको गुरु अलग छ नि। पिताले अर्कै जस्तो राजनीति के अरे नेता मान्ने जो राजनीतिकमा चल्नेवाला पनि एउटै घरमा आमा अर्कै पार्टीको हुन्छ। आजकल छ नि, बुवा अर्कै पार्टीका छन्, छोरा फेरि अर्कै पार्टीमा छन्। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ एउटै घरमा पिताले अर्कै गुरु मानेका छन्, आमाले फेरि अर्कै गुरुमा चल्छन्, फेरि छोराछोरी फेरि अर्कै सम्प्रदायमा चल्छन्। सबको फरक फरक मत छ, होइन? त एउटै घरमा पिताको गुरु अलग, बच्चाको गुरु, छोराछोरीको गुरु अलग। वास्तवमा गुरु बनाइन्छ वानप्रस्थमा। बाबा भन्नुहुन्छ म पनि यिनको वानप्रस्थ अवस्थामा आएको छु। दुनियाँमा त जो जति ठुला गुरु हुन्छन् उनलाई त्यति नै नशा हुन्छ रे। आदिदेवलाई महावीर पनि नाम दिएको छ, हनुमानलाई पनि महावीर भन्छन्। महावीर त तिमी शिव शक्तिहरू हौ। दिलवाला मन्दिरमा शक्तिहरूको सिंहमाथि सवारी छ, पाण्डवहरूको हात्तीमाथि सवारी छ। मन्दिर धेरै युक्तिले बनेको छ। दिलवाडा मन्दिरमा जाऊ होइन, कोही हात्तीको सवारी देखाएको छ, कसैको शेरको सवारी देखाएको छ। त बाबा भन्छ यो मन्दिर जो छ दिलवाडा मन्दिर, यो तिमी बच्चाहरूको यादगार हो, होइन? बाबाले दिलवाडाको मन्दिरको उदाहरण दिनुहुन्छ नि। यहाँ मधुबन चैतन्य पाण्डव भवन जो छ, अब मधुबनको नाम पनि पाण्डव भवन हो। पाण्डव भवनमा तिमी चैतन्य मूर्तिहरू चैतन्य रूपमा तिमीले तपस्या गरिरहेका छौ भने तिम्रो यादगार दिलवाडा मन्दिरमा त्यो तपस्वी मूरत रूपमा देखाइन्छ। त बाबा भन्नुहुन्छ बच्चे त्यहाँ मन्दिर हेर कति युक्तिले बनेको छन्, हुबहु तिम्रो यादगार हो। तिमीहरू त त्यसै समयमा हुँदैनौ जसले गर्दा तिम्रा चित्र दिन सकियोस्। मन्दिर त द्वापरमा बनेका हुन् नि, त्यसैले तिम्रा चित्र कहाँबाट आउँछ र? सेवा त तिमीले अहिले गरिरहेका छौ, सेवा अहिले गरिरहेका छौ र यादगार बन्छ कहिले? द्वापर युगदेखि यादगार बन्छ। कुरा सबै अहिलेका नै हुन्, उनीहरूले पछि गएर शास्त्र बनाएका हुन्। हामीले यदि गीताको नाम लिएनौँ भने मनुष्यले सम्झन्छन्, खोइ कुन्नी यो कुन चाहिँ धर्म हो, होइन? बाबा भन्छ गीताको नाम त लिन पर्यो नि, शास्त्रको सार सम्झाउनु पर्यो, गीता ज्ञानको सत्यता बताउनु पर्यो। अगर धर्मशास्त्रको नाम लिएन भने के सम्झिन्छ, यिनीहरू त हिन्दू धर्मका न रहेछ, यिनीहरू त अन्त धर्मको रहेछ। पहिला पहिला हामीलाई के भन्ने, यिनीहरू त मुसलमान हो कि यिनीहरू त क्रिस्चियन हो कि भन्ने गर्थ्यो नि, ड्रेस हेरेर, होइन? सेतो ड्रेस हेरेर उनीहरूले अरू अरू धर्मको मान्थे। तर बाबा भन्नुहुन्छ ज्ञान सुनाउने बेलामा केही केही धर्मशास्त्रको उदाहरण लिएर पनि सुनाउनु पर्छ, होइन? वास्तवमा हाम्रो ज्ञान त सच्चा गीता ज्ञान हो, होइन?
त बाबा भन्नु चाहिँ गीताको नाम त लिनै पर्छ। कति मेहनत लाग्छ। उनीहरूले त केवल यो दुनियाँमा धर्म स्थापना गर्छन्, तिमीलाई त बाबाले नयाँ दुनियाँको लागि तयार गर्नुहुन्छ। उनीहरूको काम हो केवल धर्मको स्थापना गर्नु, धर्मको प्रचार गर्नु, हैन? हो कि होइन? केवल धर्मको प्रचार मात्रै गर्छन् र धर्मको स्थापना गर्छन् धर्मपिताले। तर तिमी बच्चाहरूले के गर्दैछौ? न केवल धर्मको स्थापना, तर आफू पनि परिवर्तन हुने, सारा विश्वलाई परिवर्तन गर्ने र भविष्यमा राजधानीको पनि स्थापना गरिरहेका छौँ। धर्म र राज्य दुवैको स्थापना भइरहेको छ। त्यसैले बाबाले हामी बच्चाहरूलाई तयार गरिरहनु भएको छ, होइन? बाबा भन्नुहुन्छ मेरो जस्तो कर्तव्य कसैले पनि गर्न सक्दैन। सबै पतितहरूलाई पावन बनाउनु पर्ने हुन्छ। अब तिमी बच्चाहरूले चेतावनी दिनुपर्छ रे, वार्निङ, चेतावनी दिनुपर्छ। यहाँ कति अनर्थ भएको छ जसले गर्दा आज दुनियाँ कौडी तुल्य बनेको छ। सबैभन्दा ठुलो अनर्थ, सबैभन्दा ठुलो अनर्थ गीताको भगवान श्री कृष्ण भनिदिने। दोस्रो अनर्थ भगवानलाई सर्वव्यापी मानिदिने, होइन? त यो सब अनर्थको कुरा हुनाले आज यो संसारको हालत यस्तो छ भन्नुहुन्छ बाबाले, होइन? त तिमी बच्चाहरूले चेतावनी दिनुपर्छ। यहाँ कति अनर्थ भएको छ जसले गर्दा आज दुनियाँ कौडी तुल्य बनेको छ। बाबाले गीता माताद्वारा कृष्णलाई जन्म दिनुभयो। उनीहरूले फेरि कृष्णलाई गीताका मालिक बनाइदिएका छन् रे, होइन? गीताका स्वामी को हुनुहुन्छ? गीताका स्वामी शिव हुनुहुन्छ। उहाँले गीताद्वारा कृष्णलाई जन्म दिनुभयो। तिमीहरू सबै सञ्जय हौ रे। सञ्जय किन? सञ्जयको टाइटल किन दिनुभयो बाबाले? सञ्जयको टाइटल किन दिनुभयो? तिमीले गीताको ज्ञानलाई सिद्ध गर्नु छ, भगवानलाई सिद्ध गर्नु छ, हो कि होइन? तिमी सबैले ज्ञानको दृष्टि दिनु छ सबैलाई, तेस्रो नेत्र खोल्नु छ। त्यसैले तिमी के भयो? सबै सञ्जय, गीता ज्ञान सुनानेवाला तिमी सञ्जय हौ। बाबा भन्नुहुन्छ तिमीहरू सबै सञ्जय हौ। सुनानेवाला एक शिव बाबा हुनुहुन्छ। प्राचीन देवी देवता धर्मको रचयिता को हुनुहुन्छ? यो सबै लेख्नमा बुद्धि त चाहिन्छ नि। गीताद्वारा हामीले जन्म लिइरहेका छौँ। मम्मा राधा यी फेरि कृष्ण बन्छन्। यी गुप्त कुरा हुन् नि। ब्राह्मणहरूको जन्म कसैले पनि बुझ्न सक्दैन। कुरा हो नै कृष्ण र परमात्माको। ब्रह्मा, कृष्ण र शिव बाबा यी सबै कुरा रहस्यपूर्ण छन् रे। ब्रह्मा को हुन्, कृष्ण को हुन्, शिव बाबा परमात्मा को हुन्, हैन? यो सबै कुरा तिमी बच्चाहरूले बुझाउनु छ। यी कुरालाई बुझ्न बडो बुद्धिवान चाहिन्छ। जसको योग पुरा हुन्छ उनको बुद्धि पारस बन्दै जान्छ। जसको बाबासँग के छ? योग छ, उसको बुद्धि पारस बन्दै जान्छ। भट्किरहने बुद्धिमा त यो ज्ञान टिक्न सक्दैन, हैन? जसको बुद्धि भट्किरहन्छ नि त उसको बुद्धिमा यो ज्ञान अडिन सक्दैन, टिक्न सक्दैन। बाबाले तिमी बच्चाहरूलाई कति उच्च ज्ञान दिइरहनु भएको छ। विद्यार्थीले आफ्नो बुद्धि पनि त चलाउँछ नि। टिचरले पढाएमा, स्कुलमा त क्लासमा त टिचरले पढाउँछ, अरू घरमा आएर त आफै अध्ययन गर्नुपर्छ। स्टुडेन्टहरूले आफै होमवर्क गर्नुपर्छ, बुद्धि चलाउनुपर्छ। आज टिचरले मलाई के के पढाउनु भयो, हैन? विचार सागर मन्थन पनि गर्छ नि त स्टुडेन्टले घरमा आएर, हैन, पढाइ। त्यस्तै बाबा भन्नुहुन्छ पढाउनेवाला शिव बाबा, तर तिमी सबै स्टुडेन्ट बच्चाहरूलाई पनि ज्ञानको मनन चिन्तन गर्नु छ, आफ्नो बुद्धि चलाउनु छ। त्यसैले अब बसेर लेख अरे, के लेख? बसेर लेख, हैन? जे जे आउँछ ज्ञान रतन, जे जे बुद्धिमा आउँछ त्यो सब लेख्दै जाऊ। बाबाको मुरली लेख, बाबाको ज्ञानको पोइन्टहरू लेख। लेख्ने मात्रै होइन, फेरि अरूलाई पनि सुनाउनु छ। हामी त गडली स्टुडेन्ट हो नि, हो कि होइन? गडली स्टुडेन्ट आत्माको हातमा त के हुनपर्छ? कपी र पेन हुनपर्छ। जसलाई लेख्न आउँदैन उसको छुट्टै कुरा हो, जसलाई लेख्न आउँछ उसले पनि हात चलाउँदैन, मुरली लेख्दैन बाबाको। अनि स्टुडेन्ट के बनेर के कामको भन्ने बेलामा म गडली स्टुडेन्ट हो, कपी पेन पनि चलाउँदैन कसैले, लेख्न आए तापनि कहिले मुरली नोट गर्दैन, होइन र? त सच्चा स्टुडेन्ट त त्यो भएन नि। सच्चा स्टुडेन्ट माना जो बाबाले हामीलाई होमवर्क दिन्छ, कहिले कसै बाबाले हामीलाई होमवर्क दिनुहुन्छ, बाबाले हामीलाई कति राम्रो राम्रो ज्ञानको पोइन्ट सुनाउनुहुन्छ, त्यो सब नोट गर्नु हामी विद्यार्थीको कर्तव्य हो, हो कि होइन?
नहीं त हामीले आफूलाई गडली स्टुडेन्ट कसरी भन्ने नि, कसरी मान्ने नि? केवल सत्सङ्गमा आएर हाँ हाँ सुनेर त होइन, यो त त्यस्तै सत्सङ्ग जस्तै भयो, हो कि होइन? अब बोर्डमा लेखेछ ईश्वरीय विश्वविद्यालय, के लेखेछ बोर्डमा? ईश्वरीय विश्वविद्यालय। अब विश्वविद्यालयमा युनिभर्सिटीमा पढ्दैछौ, एउटा पेन पनि छैन हातमा, एउटा कपी पनि छैन, डायरी पनि छैन, त्यो त भएन नि। त्यसैले मुरलीमा बाबा के भन्नुहुन्छ, बच्चे जो सुनेका छौ, जो मुरली छ त्यसले त्यो नोट गर्नुपर्छ। एक त बुद्धिमा पनि राखो, दोस्रो नोट पनि गर, अनि बल्ल याद रहन्छ, होइन र? त्यसैले बाबाले के भन्नुभयो, विद्यार्थीले आफ्नो बुद्धि पनि चलाउनु छ। त्यसैले अब बसेर लेख, शुभ कार्यमा ढिलाइ गर्नु हुँदैन। हामी सागरका बच्चाहरूले आफ्ना भाइ बहिनीहरूलाई बचाउनु छ। विचारहरूले ठक्कर खाइरहन्छ, भन्ने छन् बीकेहरूले धेरै पटक भनिरहेका छन् भने केही त अवश्य होला, हैन? पटक पटक कोही कोही हुन्छ नि, एक पालि मलाई पर्चा पाएँ म गएन, दुई पालि पर्चा पाएँ, पटक पटक पर्चा पाउँदा एक पालि त गएर त हेरौँ कमसेकम, सधैँभरि आएर त्यो माताजीले मलाई बिचरा पर्चा दिनुहुन्छ, निमन्त्रण कहाँ दिनुहुन्छ, कहिले पनि म गएको छु, एक पालि गएर त हेरौँ मानिदिउँ भनेर कोही आउँछ, होइन? 10-12 पटक पर्चा पाएपछि बल्ल आउँछ। आउँदाखेरि कसैलाई त टच भइहाल्छ, बाबाको बच्चा भनेपछि ओहो मलाई यति पटक पर्चा पाएँ, यति पटक निमन्त्रण पाएँ, फेरि पनि म आइनँ, अब अहिले आएको त हेर त कति मिठो ज्ञान, फेरि वो ज्ञानमा चल्न थाल्छ। त्यसैले बाबा भन्छ कसैलाई पनि पर्चा दिन, कसैलाई पनि निमन्त्रण कार्ड दिन छुटाउनु हुँदैन अरे। कोही कोही माताजीले भाइजीले के भन्छ, ए, 10 पालि दिए पनि आउँदै आउँदैन, किन दिने होला कार्ड, होइन? मनमा आउँछ नि, उसलाई कति बोलाएँ, कति बोलाएँ, कति मैले निमन्त्रण कार्ड दिएँ, कति पर्चा दिएँ, कति किताब लिटरेचर दिएँ, आउँदै आउँदैन, अब त दिने होइन, किन दिने नि भन्छन् कोही कोहीले, होइन? तर बाबा भन्छ नै, पटक पटक उसलाई जति हुनसक्छ दिइराख, निमन्त्रण दिइराख, पर्चा दिइराख, लिटरेचर दिइराख, कुनै न कुनै बेला त फेरि के भन्नेछन्, बिचरा रोजै आएर मलाई हमेसा पर्चा दिन्छ, निमन्त्रण कार्ड दिन्छ, एक पालि त गएर हेरिदिउँ, गइदिउँ भनेर त्यो भावनाले पनि आउँछन्, होइन? आएपछि त उसलाई ज्ञानको असर परिहाल्छ कोही कोही आत्मालाई, होइन? त बाबा भन्नुहुन्छ, भन्ने छन् यो विज्ञहरूले धेरै पटक भनिरहेका छन् भने केही त अवश्य होला, होइन? लाखौँ पर्चा छपाएर गीता पाठशालाहरूमा बाँड रे, लाखौँ पर्चा छपाएर गीता पाठशालाहरूमा बाँड। भारतवर्ष अविनाशी खण्ड हो र सर्वोत्तम तीर्थ पनि हो। जुन बाबाले सबैलाई सद्गति दिनुहुन्छ उहाँको तीर्थ स्थानलाई नै लोप गरिदिएका छन्। त्यसैले उहाँको नाम प्रत्यक्ष गर्नु छ। फूल चढाउन लायक एक शिव नै हुनुहुन्छ, बाँकी त सबै व्यर्थ छन् रे। फूल चढाउने लायक को हुनुहुन्छ? शिव बाबा। बाँकी त सबै व्यर्थ छन्। गीता पाठशालाहरू धेरै छन्, तिमी भेष परिवर्तन गरेर त्यहाँ जाऊ। जो बाहरी गीता पाठशाला बनेको हुन्छ नि, त्यहाँ गएर भेष बदलेर, अब ब्रह्माकुमारीको ड्रेस लगाएर सेतो ड्रेस लगायो भने त पहिले भाग्छन्, अब यिनीहरू यो ब्रह्माकुमारीको ज्ञान सुन्न आयो भन्छन्, होइन? सुन्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ अब अहिले पहिलाको समयको, अब अहिले त परिवर्तन भइसकेछ, होइन? अहिले त सबैको मनमा त्यस्तो भावना त छैन, सबैको प्रति ब्रह्माकुमारी संस्थाको प्रति सबैको के छ, आदर छ, सम्मान छ। पहिला पहिलाको कुरा देख्नै चाहन्थिनँ ब्रह्माकुमारीलाई, ओम शान्तिको नाम सुन्नै चाहन्थिनँ, ओम शान्ति हो टाढादेखि ब्रह्माकुमारी आए पनि यतापट्टि भागिहाल्थ्यो, होइन? त्यस्तो थियो पहिला त्यो समयमा। त्यसैले बाबा भन्छ आफ्नो ड्रेस परिवर्तन गरेर रङ्गिन लुगा लगाएर या यस्तै ड्रेस लगाएर जाऊ, ताकि नचिनो, उनीहरूले नचिनुन् कि यिनी ब्रह्माकुमार कुमारीहरू हुन् भनेर, होइन? त बाबा भन्नुहुन्छ आफ्नो भेष परिवर्तन गरेर त्यहाँ जाऊ। फेरि यिनीहरू बिके होलान् भन्ने सम्झे पनि यस्ता प्रश्न कसैले सोध्न सक्दैन। अच्छा, तिमीले सम्झन्छौ शिव बाबाले ब्रह्मतनबाट यी कुरा बसेर सम्झाउनुहुन्छ। जुन बाबा स्वर्गको मालिक बनाउनेवाला हुनुहुन्छ उहाँ अहिले आउनुभएको छ। जबसम्म ब्राह्मण बनिँदैन तबसम्म देवता बन्न सकिँदैन। ब्राह्मण कुल देवताहरूभन्दा पनि उच्च छ। सबैको आत्मा पावन भइरहेको छ। तिमीले फेरि नयाँ दुनियाँमा पुनः जन्म लिन्छौ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार, गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अब यो छ रात्रिको क्लास बाबाको। तिमी बच्चाहरू एक बाबाको यादमा बसेका छौ? बाबाको प्रश्न छ, तिमी बच्चाहरू एक बाबाको यादमा बसेका छौ? एकको यादमा रहनु, यसलाई भनिन्छ अव्यभिचारी याद। जसरी अव्यभिचारी भक्ति हुन्छ नि द्वापर युगमा एक शिव बाबाको, बाँकी त फेरि आस्ते आस्ते अनेकको भक्ति हुन थाल्छ, जसलाई बाबाले व्यभिचारी भक्ति भन्नुहुन्छ। त्यस्तै अगर एक बाबाको याद छ भने त्यसलाई भन्छ अव्यभिचारी याद। यदि यहाँ बसेर पनि अरू कसैको याद आउँछ भने त्यसलाई व्यभिचारी याद भनिन्छ। खानु, पिउनु, बस्नु एउटै घरमा, हैन? खानु, पिउनु, बस्नु एउटै घरमा, अनि याद अरूलाई गर्नु, यो त ठगी हो नि भन्नुहुन्छ बाबाले, हैन? यो त ठगी भयो नि। भक्ति पनि जबसम्म एक शिव बाबाको भक्ति गरिन्छ तबसम्म अव्यभिचारी भक्ति भयो। फेरि अरूलाई याद गर्नु व्यभिचारी भक्ति हुन्छ। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ, एक बाबाले कति कमाल गर्नुहुन्छ, हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले उहाँ एकलाई नै याद गर्नुपर्छ। मेरो त एक, हैन? के सम्झिनु पर्यो? मेरो त एक, शिव बाबा, दोस्रो न कोही। तर बच्चाहरूले के भन्छन्? हुन पर्ने त यो कि मेरा त एक शिव बाबा, दोस्रो न कोही। तर बच्चाहरूले के भन्छन्? शिव बाबाको याद भुलिहाल्छौ। वाह बाबा चाहिँ वाह, हैन? मेरो बच्चा बनेर फेरि के भन्छौ? शिव बाबाको याद भुलिहाल्छौ, वाह। भक्ति मार्गमा तिमीले भन्थ्यौ हामी एकलाई नै याद गर्नेछौँ, उहाँ नै पतित पावन हुनुहुन्छ, अरू कसैलाई त पतित पावन भनिँदैन, एकलाई नै भनिन्छ। उहाँ नै सबैभन्दा उच्च हुनुहुन्छ। अहिले त भक्तिको कुरा नै छैन। बच्चाहरूलाई ज्ञान छ, ज्ञान सागरलाई याद गर्नु छ। भक्ति मार्गमा भन्छन् हजुर आउनुभयो भने हामीले हजुरलाई नै याद गर्नेछौँ। बाबाले प्रतिज्ञा याद दिलाउनुहुन्छ। भक्तिमा तिमीले के भन्थ्यौ? बाबा हजुर आएमा म हजुरलाई नै याद गर्नेछौँ। त्यसैले यी कुरालाई याद गर्नु छ। हरेकले आफूसँग सोधा, मैले एक बाबालाई याद गर्छु वा अनेक मित्र सम्बन्धी आदिलाई पनि याद गर्छु? एक बाबालाई याद गर्छु र साथसाथमा फेरि कसलाई पनि याद गर्छु? मित्र सम्बन्धीहरूलाई पनि याद गर्छु, हैन? सोध आफ्नो मनलाई। एक बाबासँग नै दिल लगाउनु छ। यदि दिल अरूतिर गयो भने याद व्यभिचारी हुन्छ। बाबा भन्नुहुन्छ, हे बच्चाहरू, म एकलाई याद गर, फेरि त्यहाँ तिमीलाई दैवी सम्बन्ध मिल्छ, दैवी परिवार मिल्छ, दैवी सम्बन्ध मिल्छ, दैवी प्यार मिल्छ। तर ईश्वरी प्यार त मिल्दैन नि। मिल्छ र सतयुगमा ईश्वरी सम्बन्ध, ईश्वरी प्यार, यो ईश्वरी ज्ञान त मिल्दैन। त्यसैले मलाई याद गर। नयाँ दुनियाँमा सबै नयाँ मिल्छ। अब आफ्नो जाँच गर्नु छ कि हामीले कसलाई याद गर्छौँ। बाबा भन्नुहुन्छ, तिमीले त म पारलौकिक बाबालाई याद गर, म नै पतित पावन हुँ। कोसिस गरेर अरू तरफ बुद्धि यो खटाएर बाबालाई याद गर्नु छ। जति याद गर्छौ त्यति फाइदा के? फाइदा के हुन्छ? जति याद गर्छौ त्यति नै पाप कट्ने छ। यस्तो होइन, जति हामीले याद गर्छौँ त्यति बाबाले पनि याद गर्नुहुन्छ। यस्तो त होइन कि जति हामीले बाबालाई याद गर्छौँ त्यति बाबाले पनि याद गर्नुहुन्छ। बाबालाई कहाँ कुनै पाप काट्नु छ र? जो बच्चाहरूलाई याद गर्ने होइन। आज बाबाले के भन्नुभयो? बाबालाई कहाँ कुनै पाप काट्नु छ र? अहिले तिमी यहाँ बसेका छौ नि पावन बन्नुको लागि। शिव बाबा पनि यहाँ हुनुहुन्छ। उहाँको त आफ्नो शरीर छैन, लोन लिनुभएको छ। तिमीले बाबासँग प्रतिज्ञा गरेका छौ, बाबा हजुर आउनुभयो भने हामी हजुरका बनेर नयाँ दुनियाँको मालिक बन्नेछौँ। आफ्नो दिलसँग सोधिराख, आफ्नो दिलसँग सोधिराख। यो त जानेका छौ नि, बुद्धिको लिङ्क घरिघरि बाबा म जुट्छ या टुट्छ, बाबा भन्छ आफूलाई हेर कि बाबाबाट टुट्छ या बाबासँग लिङ्क जुटेको छ। बाबाले जान्नुहुन्छ लिङ्क टुट्छ, फेरि याद गर्छौ, फेरि टुट्छ। अब यो पुरुषार्थ त चलिरहन्छ नि, हामीले बाबालाई याद गर्छौँ, फेरि घडीघडी हाम्रो लिङ्क बाबासँग टुटेको हुन्छ। बच्चाहरू नम्बरवार पुरुषार्थ गर्छ नै। राम्रोसँग याद गर्यो भने यस राजकुलमा आउँछौ। आफ्नो जाँच गर्दै जाऊ, डायरी राख। के को डायरी राख? आफ्नो अवस्थाको, बाबालाई मैले कति याद गर्छु हैन, यो डायरी राख। सारा दिन मेरो बुद्धि यो कहाँ कहाँ गयो त्यो पनि चेकिङ गर, त्यो पनि डायरीमा नोट गर कि आज सारा दिन मैले कस कसलाई याद गरेँ, कहाँ कहाँ मेरो बुद्धि गयो, तनको तरफ गयो कि धनको तरफ गयो कि हैन, वैभवको तरफ गयो कि मित्र सम्बन्धीको तरफ गयो कि, त्यो पनि याद गर कहाँ कहाँ गयो। अनि बाबाले सम्झाउनुहुन्छ आत्मामा जुन मन बुद्धि छ त्यो भाग्छ। बाबा भन्नुहुन्छ भाग्नाले के हुन्छ? तिम्रो मन भाग्नाले के हुन्छ? तिमीलाई नै घाटा पर्छ हैन, तिमीलाई नै घाटा पर्छ। मलाई याद गर्नाले धेरै फाइदा हुन्छ अरे। घाटा केमा हुन्छ त्यो भी बाबा बताउनुहुन्छ, फाइदा केमा छ त्यो पनि बाबा बताउनुहुन्छ। बाँकी त नोक्सानै नोक्सान छ। केवल एक बाबाको यादमा के छ? फाइदा छ, बाँकी अरू सब कार्य के छ? नोक्सान नै नोक्सान छ। याद गर्नु छ मुख्य एकलाई, आफूमाथि खबरदारी राख्नु छ। कदम कदममा फाइदा र कदम कदममा घाटा हैन। अगर आफूलाई जाँच गर कि कदम कदममा मेरो फाइदा भइरहेको छ कि कदम कदममा मेरो घाटा। 84 जन्म देहधारीहरूलाई याद गरेर घाटै नै भयो। एक एक दिन हुँदै हुँदै 5000 वर्ष बिते, घाटा नै घाटा भयो है। जबदेखि सतयुगमा जन्म लिए उतर्दै गए उतर्दै गए, घाटा नै घाटा भयो। अब बाबाको यादमा रहेर के छ? बाबाको यादमा रहेमा के छ? फाइदा नै फाइदा छ। यसरी विचार सागर मन्थन गरेर ज्ञान रतन निकाल्नु छ। बाबाको यादमा एकाग्रचित भएर लाग्नु छ। कति बच्चाहरूलाई कौडी कमाउने चिन्ता मात्रै हुन्छ अरे। कति बच्चाहरूलाई कौडी कमाउने माना धन कमाउने व्यापार बिजनेसको तर्फ मात्रै धेरै उनको बुद्धि छ हैन, बुद्धि जान्छ, कौडी कमाउनुमा चिन्ता छ। जति बाबाको याद गर्नमा चिन्ता छैन त्यति केमा चिन्ता छ? धन कसरी कमाउने हैन, चिन्ता हुन्छ। मायाले धन्दा आदिको विचार लिएर आउँछ। धनवानहरूलाई त धेरै विचार आउँछ, बाबाले के गर्ने, बाबाको कति राम्रो धन्दा थियो हैन। ब्रह्मा बाबाको उदाहरण दिनुहुन्छ हैन, ब्रह्मा बाबाको पनि कति राम्रो धन्दा थियो। मेहनत गर्नुपर्ने आवश्यकता नै थिएन। कुनै व्यापारी आउँदा मैले सोध्थेँ, पहिला यो बताउनुहोस् तपाईँ व्यापारी हुनुहुन्छ कि एजेन्ट? तिमीले धन्दा आदि गर्दा बुद्धियोग बाबासँग राख्नु छ। अब कलियुग पुरा भएर सतयुग आउँदैछ। पतित त सतयुगमा जाने छैन हैन, पतित आत्मा त सतयुगमा जाने छैन। जति याद गर्नेछौ त्यति नै पवित्र बन्छौ। पवित्रताबाट धारणा राम्रो हुन्छ। पतितले न याद गर्न सक्छ न धारणा गर्न सक्छ। बुझ्नुभयो नि, जो पतित आत्मा छ उसले न बाबालाई याद गर्न सक्छन् न धारणा नै हुन्छ। कसैलाई तकदिर अनुसार समय मिल्छ, पुरुषार्थ गर्छन्। कसैलाई समय नै मिल्दैन, याद पनि गर्दैनन्। उसको भाग्य, उसको ड्रामा हैन, समय पनि मिल्दैन और बाबालाई याद पनि गर्दैनन्। जसले कलप पहिला जति कोसिस गरेका थिए त्यति नै गर्छन्। हरेकले आफै मेहनत गर्नु छ। कमाइमा घाटा पर्दा पहिला के भन्थे? कमाइमा घाटा पर्दा पहिला के भन्थे? जब बाबाको बच्चा थिएन, ईश्वरको इच्छा हैन, ईश्वरको इच्छा। अब अहिले हामीले के भन्छौँ? ड्रामा हैन। अब त ड्रामा हो नि, अब जे हुँदैछ त्यो सब के छ? ड्रामामा भएको छ। अहिले भन्छ ड्रामा, जे कल पहिला भएको थियो त्यही हुन्छ। यस्तो होइन, अहिले 4 घन्टा याद गर्यो भने अर्को कलपमा ज्यादा गर्नेछौँ। यस्तो नसोच कि अहिले मैले कम याद गरेको छु भने अर्को कलपमा बाबा मैले धेरै पुरुषार्थ गरौँला, ज्यादा गर्नेछ। होइन, शिक्षा दिन्छ। अहिले पुरुषार्थ गर्यो भने कलप कलप के हुनेछ? राम्रो पुरुषार्थ हुन्छ। त्यसैले जाँच गर, बुद्धि कहाँ कहाँ जान्छ। मल्लयुद्धमा त धेरै खबरदारी राख्छ। मल्ल कुस्ती गर्दा अब कहाँ कहाँबाट घुसा लाग्छ, कुन कुन ठाउँमा घुसा लाग्छ, बडा खबरदारी से चल्नुपर्छ। यहाँ पनि मायाले कुन कुन समयमा कुन कुन स्थितिमा हैन विघ्न ल्याउँछ, त्यसको लागि पनि खबरदारी हुनुपर्छ, होइन र? त बाबाले उदाहरण दिनुभयो, मल्ल युद्धमा धेरै खबरदारी राख्छन्। त्यस्तै यहाँ पनि युद्ध, यो पनि त हाम्रो युद्ध हो नि, यसमा पनि धेरै धेरै हामीलाई अटेन्सन राख्नु छ कि मायाले कहाँबाट कुन तरिकाले घुसा नलगाओस्, होइन, नगिराओस्, मेरो आन्तरिक स्थिति खराब नहोस्, त्यसको लागि विशेष अटेन्सन हुनुपर्छ। अच्छा, रुहानी बच्चाहरूलाई रुहानी बाप दादाको याद प्यार एवं गुड नाइट, हैन। यो रात्रिको क्लास थियो। धारणाको लागि मुख्य सार छ। पहिला पोइन्ट, बुद्धिवान बन्नको लागि यादद्वारा आफ्नो बुद्धिलाई पारस बनाउनु छ। बुद्धिलाई यताउता भट्काउनु छैन। बाबाले जे सुनाउनुहुन्छ त्यसमाथि नै विचार गर्नु छ। दोस्रो पोइन्ट, भ्रमरी बनेर भुभु गरेर नरकवासी बनेका किराहरूलाई देवी देवता बनाउने सेवा गर्नु छ। शुभ कार्यमा ढिलो गर्नु हुँदैन, आफ्ना भाइ बहिनीहरूलाई बचाउनु छ। वरदान, आजको वरदान छ, समानताको भावना भएर पनि हर कदममा विशेषताको अनुभव गराउने विशेष आत्मा भव। के बन्ने? विशेष आत्मा। कसरी? समानताको भावना भएर पनि हर कदममा विशेषताको अनुभव गराउने विशेष आत्मा भव। जसले आफ्नो गुणको विशेषताको अनुभव अरूलाई गराउँछ, हैन, आफ्नो कला विशेषता जे छ अरूलाई दिन्छ, उसलाई भन्छ विशेष आत्मा। हरेक बच्चामा आफ्नो विशेषता छ। विशेष आत्माहरूको कर्म साधारण आत्माहरूको भन्दा भिन्नै हुन्छ अरे, हैन। विशेष आत्माको कर्म पनि भिन्नै हुन्छ, साधारण आत्मा भन्दा पनि भिन्नै हुन्छ। हरेकमा भावना त समानताको राख्नु छ, हैन, सबैलाई बराबर नजरले हेर्नु छ, समानताको भावना राख्नु छ, तर नजरमा देखियोस् यो विशेष आत्मा हो, हैन। उसको नजरमा के होस् कि यो विशेष आत्मा हो। विशेष आत्मा अर्थात् विशेष गर्नेवाला। बाबाले विशेष कोलाई भन्नुहुन्छ? जसको कर्म पनि विशेष हुन्छ, विशेष गर्नेवाला, केवल भन्नेवाला होइन तर गर्नेवाला। तिनीहरूबाट महसुस हुन्छ यो स्नेहको भण्डार हो। हर कदममा हर नजरमा स्नेहको अनुभव होस्, यही त विशेषता हो नि, हैन। स्लोगन, सृष्टिको परिवर्तन कयामत भन्दा पहिला आफ्ना कमी कमजोरीहरूलाई परिवर्तन गर, हैन। सृष्टि त परिवर्तन त हुनु नै छ, विनाश त आउनु नै छ, तर विनाश हुनुभन्दा पहिला, कयामत हुनुभन्दा पहिला आफ्नो कमी र कमजोरीलाई के गर्नु छ? परिवर्तन गर्नु छ। सृष्टि परिवर्तन हुनुभन्दा पहिला आफूलाई परिवर्तन गर्नु छ। आजको मुरलीको सार थियो, मीठे बच्चे, शुभ कार्यमा ढिलो ढिलो गर्नु हुँदैन। जे सङ्कल्प छ, बाबा भन्नु चाहिँ जो आज करना है वो अभी करो, जो भोलि गर्छु भन्ने नसोच, आज गर्नु छ। जो आज गर्नु छ त्यो अहिले नै गर्नु छ। हरेक कार्य, होइन, कहिले पनि भोलि भोलिलाई राख्नु हुँदैन। शुभ कार्यलाई कहिले पनि ढिलो गर्नु हुँदैन। जो सङ्कल्प अगर मनमा छ भने त्यसलाई पुरा गरिहाल्नुपर्छ। शुभ कार्यमा ढिलो गर्नु हुँदैन। आफ्ना भाइ बहिनीहरूलाई ठक्कर खानबाट बचाउनु छ। भू भू गरेर आफू समान बनाउनु छ। प्रश्न के थियो? प्रश्न के थियो? कुन कुराको अनर्थ भएकोले यो दुनियाँ कौडी समान बनेको छ? उत्तर के थियो? सबैभन्दा ठुलो अनर्थ के हो? गीताका स्वामीलाई भुलेर गीता ज्ञानबाट जन्मेका बच्चालाई स्वामी बनिदिएका छन्। यसै एक अनर्थको कारण सबै बाबाबाट के भयो? बाबाबाट के भयो? बेमुख भएका छन्। दुनियाँ कौडी समान बनेको छ। अहिले तिमी बच्चाहरूले बाबाको सन्मुखमा सच्चा गीता सुनिरहेका छौ, जुन गीता ज्ञानबाट नै देवी देवता धर्मको स्थापना हुन्छ र तिमी श्री कृष्ण समान बन्छौ।
वरदान के मिलेको थियो? वरदान के मिलेको छ? समानताको भावना भएर पनि हर कदममा विशेषताको अनुभव गराउने के बन? विशेष आत्मा बन। स्लोगन, स्लोगन ल रिपिट गर्नु, स्लोगन बिर्सिनु भयो। बाबा भन्नुहुन्छ सृष्टिको परिवर्तन कयामत भन्दा पहिला के गर? आफ्नो कमी र कमजोरीहरूलाई परिवर्तन गर। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।